हेर जीवन अनमोल छ, बताउँछ नि फुलले। हेर जीवन अनमोल छ, बताउँछ नि फुलले। अन्धकार बनाउँछ जीवन सानो सानो भुलले। गल्ती गर्छ मान्छे कदम कदममा, कस्तो विडम्बना यो। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानीमा।
उफ, कस्तो शब्द आत्महत्या, भन्न पनि गाह्रो, सुन्न पनि गाह्रो। आत्महत्या आफैमा एक जटिल समस्या बन्दैछ। यसको कारण र निवारण दुवैको निकास खोज्नु आवश्यक छ। यसको लागि कसले के कति कार्य गर्ने भन्ने नभए पनि हामीले हाम्रो प्रयास र कदम बढाउन जरुरी भएको छ। आत्महत्या आज नेपाली समाजको लागि मात्र नभएर विश्वभरि नै भयावह रूपमा साझा समस्या बन्दै गइरहेको अवस्था छ। विश्व स्वास्थ्य सङ्गठन अनि अन्य अनुसन्धानकर्ता, विभिन्न समाचारमा प्रकाशित सामग्रीहरूले पनि यही कुराको पुष्टि गरेको देखिन्छ। सामाजिक समस्या बन्दै गरेको आत्महत्या र यसबाट हुने गरेको मृत्युको रोकथामको विषय भने हाम्रो मुलुकमा शून्यको अवस्थामा नै देखिएको छ। त्यसै कारण आत्महत्याको रोकथामका लागि सरकारी, गैर सरकारी सङ्घ संस्था, हरेक व्यक्ति, समुदायले आजैबाट जनचेतनामुखी कार्यक्रम फैलाउनु र यस आत्महत्या रोकथाम कार्यमा क्रियाशील हुन जरुरी देखिन्छ। विभिन्न शोध अनुसन्धानले तयार गरेको तथ्याङ्क हेर्दा संसारभरि वर्षमा 10 लाखको हाराहारीमा मान्छेहरूले आत्महत्या गर्ने गरेका छन्। हाम्रो देश नेपालमा यसको तथ्याङ्क भने वार्षिक 3000 रहेको देखिन्छ। आत्महत्या किन गर्दछन्, यसको रोकथाम कसरी गर्ने भन्ने प्रश्नको जवाफ हामी सबैको लागि आवश्यक छ।
यहाँको सोचाइमा चाहिँ हामीले चाहिँ के कस्तो चाहिँ तौरबाट अगाडि बढ्यो भने हाम्रो पनि न्यून हुँदै जान्छ होला यो आत्महत्या?
अनि यहाँले एकदम जायज कुरा गर्नुभयो। वास्तवमा दुःख लाग्दो हाम्रो यो पक्ष भनेको यतातिरबाट हामी यो डेटाहरूबाट, तथ्याङ्कहरूबाट आत्महत्याको दर बढ्दै गएको देखिरहेछ। त्यसमा अब पपुलेसन पनि बढ्यो, त्यसको रेसियोले बढ्यो भन्न पनि सकिन्छ। तथापि पनि त्यसको पपुलेसनको रेसियो र सुसाइडको रेसियो हेर्ने हो भने सुसाइडको रेसियोले जितिएको छ। एउटा त्यो आफ्नोतिर छ भने अर्कोतिर ल रेसियो बढ्यो भन्ने सवाल होइन नि, कमसेकम यसलाई कसरी घटाउन सकिन्छ, मिनिमाइज गराउन सकिन्छ, आखिर त सकिन्छ नि। बाहिरतिर प्रयत्न भइरहेछ, सफल पनि भइरहेछन्। यो 100% चाहिँ सुसाइडलाई बन्द गर्न नसकिएला, तर त्यसको दरलाई घटाउन सकिन्छ।
आत्महत्याको विविध कारणहरू छन्, जस्तै नैराश्यता, एकान्तपन, मानसिक तनाव, असफल प्रेम, परीक्षामा असफलता, गरिबी, बेरोजगारी, लागु औषधको प्रयोग, घरेलु हिंसा, घरायसी कलह, व्यावसायिक कार्यमा असफलताको कारण पछिल्लो समय आत्महत्या गर्नेको सङ्ख्या बढेको विभिन्न अध्ययनले देखाएको छ। त्यसमध्येमा पनि महिला हिंसा, घरेलु हिंसा, घरायसी विवाद, झैझगडाको कारण झुन्डिएर विष सेवन गरेर ज्यान फालिरहेको प्रहरी अनुसन्धानले बताएको छ।
र आत्महत्या गर्नुभन्दा अगाडि त्यो व्यक्तिले के के क्लु दिन्छ त, त्यति बेला नै उसलाई चाहिँ हामीले सही किसिमको चाहिँ हामीले परामर्श दिन सक्यौँ भने त्यो व्यक्ति आत्महत्यामा जानबाट रोकिएला।
मृत्यु चार प्रकारले हुन्छ। स्वाभाविक मृत्यु, कर्तव्यबाट हुने मृत्यु, दुर्घटनाबाट हुने मृत्यु, आत्महत्याबाट हुने मृत्यु।
त्यसैले हामीले के भन्नुपर्छ जस्तो लाग्छ भने, कसैले त्यस्तो खालको आत्महत्याको फिलिङ आयो भन्दैमा जीवनलाई गुमाउनु भन्दा पनि जीवनलाई चाहिँ यो महत्त्वपूर्ण जीवन हो, यसलाई चाहिँ मेरो बिरामी भएर आउन सक्छ अथवा मेरो साइकोलोजी कमजोर भएर आउन सक्छ भन्ने विचार गरेर हामीले नजिकको मनोचिकित्सक अथवा कोही यो सम्बन्धी तालिम प्राप्त स्वास्थ्यकर्मीसँग भेटघाट गरेर कुराकानी गरेर चाहिँ आफ्नो समस्या राखेको खण्डमा र यसमा केही काउन्सिलिङहरू गर्न सकेको खण्डमा चाहिँ हामी आत्महत्यालाई रोकथाम गर्न सक्छौँ।
युवाहरूमा उच्च महत्वाकांक्षा, महिलामा आर्थिक परनिर्भरता, एकल बसाई, चेतनाको अभाव र ग्रामीण क्षेत्रमा गरिबी तथा रूढिवादी परम्परा र अशिक्षाको कारण आत्महत्या बढ्दै गएको पाइन्छ।
दुःखपछि सुख, सुखपछि दुःख त अवश्य पनि हुन्छ। सो हामीले हाम्रो जीवनमा आइपर्ने त्यो घटनाहरूलाई चाहिँ भोलिको दिनमा हाम्रो पुस्तामा नदोहोरियोस् भन्नको खातिर केही गर्ने अठोटको साथ चाहिँ अगाडि बढ्नुपर्छ कि त्यसलाई हाम्रो जीवनमा ए मेरो भाग्य यस्तो, मेरोलाई परिस्थितिले यस्तो गरायो भनेर त्यो एउटा निरुत्साहित हुनुपर्ने, निरीह हुनुपर्ने, बिचरा हुनुपर्ने कुनै आवश्यकता चाहिँ म देख्दिनँ। बलियो हुनुपर्छ, आत्मविश्वासी हुनुपर्छ।
विभिन्न विज्ञ तथा परामर्शदाताहरूले यसको बारेमा आआफ्नै किसिमको परिभाषा र कारणहरू दिनुभएको भए तापनि समष्टिगत रूपमा आत्महत्याको निम्ति आफन्तको मृत्यु, एकान्तपन, मानसिक असन्तुलन, असफल प्रेम, लागु औषध दुर्व्यसनी, परीक्षामा असफलता, असफल जीवनमा नैराश्यता, क्षणिक आवेग इत्यादि यसका मुख्य कारणहरूमा पर्दछन्।
नेपालमा चाहिँ तपाईँको ठुला ठुला सचिवदेखि लिएर अनि बिजनेसम्यानदेखि लिएर प्रहरीदेखि लिएर तपाईँको सानो अब गाउँघरमा चाहिँ अब सानो आफ्नो दैनिक गुजारा गर्ने व्यक्तिहरू पनि विभिन्न कारणबाट चाहिँ आत्महत्या गरेका छन्। कोही चाहिँ तपाईँको चाहिँ नि प्रोफेसनलिजम पेसामा चाहिँ तपाईँको चाहिँ एकदमै फ्रस्ट्रेट भएर पनि आत्महत्या गरेको देखिएको छ। कोही चाहिँ तपाईँको लभ ट्रेजेडीमा भएर आत्महत्या गरेको देखिएको छ। कोही चाहिँ एजुकेसनमा चाहिँ फेलर भएको कारणले आत्महत्या गरेको देखिएको छ। कोही चाहिँ गरिबीको कारणले आत्महत्या गरेको देखिएको छ। यी यस्ता कारणहरू चाहिँ धेरै धेरै कारणहरू छन् जसले गर्दाखेरि चाहिँ आत्महत्याको सङ्ख्या हाम्रो देशमा पनि अब दिन प्रतिदिन बढ्दै गएको छ।
कतिपय व्यक्तिहरूले आत्महत्या गर्नु पूर्व कसैको सहयोगको अपेक्षा गरिरहेका हुन्छन्। कसैले उनीहरूको कुरा सुनिदियोस् वा उनीहरूको तर्फमा सहानुभूतिपूर्वक दुई शब्द बोलिदियोस् भन्ने चाहना गरिरहेका हुन्छन्। यदि हामीले आत्महत्या गर्न विचार राखिराख्ने व्यक्तिहरूलाई त्यसो नगर्न सहयोगको निम्ति सुझाव सल्लाह दिने, त्यस सम्बन्धमा आवश्यक उपचारार्थ सेवा पुर्याउने, सङ्घ संस्थाहरू र स्वास्थ्य केन्द्रमा परामर्शको लागि लगियो भने आत्महत्याको न्यूनीकरणमा मद्दत पुग्दछ।
कुनै पनि कुराको लिमिट हुन्छ, एउटा आशा गर्ने हद हुन्छ, चाहे त्यो भौतिक वस्तुको होस्, इलास्टिक भनौँ, इलास्टिक तन्काउने हद हुन्छ, चाहे मान्छेको होस्। मान्छेबाट कति आशा राख्ने भन्ने हुन्छ। आशा साथीहरूले राख्छन्, यसले त स्योर डिस्टिङसन हान्छ, परिवारले राख्छन्, मेरो छोराले त धेरै राम्रो पढ्छ, यसले त 90% पठाउँछ। र त्यो आशामा मान्छेले एउटा झिनो आशा आफूमा पनि पलाउन थालिसक्छ। त्यसरी अब रिजल्ट आउँछ 60%, 50% अथवा फेलै भनिन्छ। यसरी झिनो आशा अरूको आड भरोसाबाट पाउँदा पाउँदै आफू खुड्किला चढ्दा चढ्दै खुड्किलो फुट्छ र आफू चाहिँ नि एक्लो भएको महसुस हुन्छ। त्यस्तो अवस्थामा मान्छेहरूले अहिले आत्महत्या गरेको अवस्था छ र त्यसैले मान्छेले एउटा बाटो नभए अर्को बाटो छ त्यो सोच्नुपर्ने हुन्छ।
एसएलसी परीक्षा चाहिँ आइरन गेट हो भन्छौँ हामी। आइरन गेट भनेर भन्यो भने मान्छेलाई कस्तो गाह्रो होला भन्ने किसिमको एकैचोटि चाहिँ मनोवैज्ञानिक त्रास चाहिँ फैलाइदिने चलन छ। त्यो कुरालाई हटाएर त्यो चाहिँ नियमित परीक्षा हो। जस्तो चाहिँ 5, 6, 7, 8, 9 क्लासमा जसरी परीक्षा दिइन्छ 10 क्लासमा दिने पनि वार्षिक परीक्षा हो, सहज हो। यसमा फेल भयो भने फेरि दिन पाइन्छ होइन, राम्रो गऱ्यो भने माध्यमिक कक्षामा जान्छ भन्ने किसिमको चाहिँ विद्यालयले पनि राम्रोसँग विद्यार्थीहरूलाई चाहिँ काउन्सिलिङ गर्न सक्यो भने यो दर चाहिँ यो विद्यालय स्तरको चाहिँ जुन टिन एजमा हुने आत्महत्या छ यदा कदाहरू चाहिँ मिडियामा सुनिन्छ, त्यो चाहिँ कम हुन्छ जस्तो मलाई लाग्छ।
मानसिक सन्तुलन गुमाएर दृढ प्रतिज्ञ भई आत्महत्या गर्नतर्फ अग्रसर भएर त्यसलाई कार्यरूप दिई आत्महत्या गर्ने गर्दछ। त्यसैले अनेकौं कारणहरूबाट प्रभावित भई मानसिक तारतम्य मिलाउन नसकेर मानिसले आत्महत्या गर्ने गर्दछ।
जति पनि संसारमा आत्महत्या हुन्छन् त्यसको पछाडि झन्डै 90देखि 95% सम्म त्यसको पछाडि चाहिँ मानसिक रोगको नै then हुन्छ भन्ने छ। अब यो झट्ट हेर्दाखेरि जसलाई अब हामीले अघि सुरु कुरा गरे जस्तै मानसिक रोगलाई एकदम सङ्कुचित नजरले हेर्ने मान्छेहरूले यो पत्याउँदै पत्याउँदैन है। यो मानसिक रोगहरूलाई यो डाक्टरहरू आफै गडबड भयो कि क्या अझै बोल्छ भन्ने जस्तो लाग्छ। तर यो चाहिँ विश्वभरि नै मानिएको तथ्य हो है। र मानसिक रोगको मैले अघि नै भनेपछि मानसिक रोगको परिभाषा एकदम फराकिलो छ र एकदम स्ट्रेट गरिहाल्नुपर्ने र हामीहरूले एकदमै ध्यान दिनुपर्ने चाहिँ मानसिक रोग नै हो। त्यसमा पनि डिप्रेसन नै हो। डिप्रेसन मात्र गऱ्यो भने पनि 70% त हामी बचाउ गर्न सक्छौँ।
अब धेरै जस्तो मानसिक रोग लागेको व्यक्तिहरूलाई होइन, अब हामीहरूको समाजमा चाहिँ घरमा नै राखिराख्ने, बाँधेर राख्ने होइन। यदि अब डिप्रेसन भएको छ भने चाहिँ अब यो यस्तै हो, उसलाई बोल्न मन छैन होला भनेर त्यसलाई चाहिँ सिरियसली चाहिँ लिने गरिँदैन। अब उनीहरूलाई दिनुपर्ने सुझाव भनेको चाहिँ उनीहरूलाई चाहिँ घरमै मात्र बसिराख्नु हुँदैन, उनीहरू स्वास्थ्य संस्थामा जचाउन जानुपर्छ।
कहिलेकाहीँ विद्यार्थीहरू एसएलसीमा अथवा प्लस टूमा फेल हुँदाखेरि असफल भएँ भनेर आत्महत्या गर्ने सम्मको काममा जान्छन्। त्यो होइन, त्यो गर्न हुँदैन, किनभने एकपटकको असफलताले धेरै ठुलो सफलताको बाटो खोलिदिन्छ। वास्तवमा असफलता नै सफलताको सिँढी हो भनेर भन्छन्।
Positive thoughts is one of the most solution, because when one think of committing suicide, then they just let negative feelings come into their mind. So we have to see positive of everything, and we should know that in life we have to experience both good and bad things.
Teenagers commit suicide because they cannot bear the pressure and the changes that are coming, that are being taken in themselves, and they are not able to tackle the problems that come in their life, and they think that dying is the only solution, so they commit suicide.
जसले आत्महत्या सम्बन्धी त्यस्तो गरौँ भन्ने चाहिँ त्यस्तो फिल भएको छ भने कृपया उहाँलाई के भन्न चाहन्छु भने मैले ठाउँ जुन ठाउँमा तपाईँ बस्ने त्यस्तो चाहिँ भावना जागेको छ त्यो ठाउँ छोडेर कुनै नयाँ ठाउँमा रिफ्रेस हुने ठाउँमा जानुहोस्, तपाईँलाई त्यो भावना आउँदैन।
अब हाम्रो कल्चरल फ्याक्टर्सहरू, हाम्रा अब ट्रेडिसनल फ्याक्टर्सहरू, हाम्रा चाहिँ जुन रिलिजियस फ्याक्टरहरू छ, अनि अर्को चाहिँ हाम्रो यो कम्युनिटीको सिस्टम छ, यी सबै कुरालाई चाहिँ हेर्दाखेरि चाहिँ यो मानसिक र मनोसामाजिक स्वास्थ्य भनेको चाहिँ त्योसँग एकदमै प्रगाढ रूपमा गाँटिएको छ। र यो चाहिँ एउटा मात्र क्षेत्रमा नभएर तपाईँको विभिन्न क्षेत्रहरूमा चाहिँ मानसिक स्वास्थ्य र मनोसामाजिक स्वास्थ्यले चाहिँ प्रभाव पारिरहेको छ।
आत्महत्या रोकथाममा क्रियाशील सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू त्यस्ता मानसिक र निराशामा पिल्सिएर बसेका व्यक्तिहरूका लागि 24 घण्टा टेलिफोन मार्फत हटलाइन सुझाव दिन अति आवश्यक भएको अवस्था छ। तर सबै नै काम सरकारले गरिदियोस् भनेर बस्ने अवस्था पनि छैन। त्यसैले यस कार्यमा हामी समाजका सम्पूर्ण व्यक्ति अग्रसर हुनुपर्दछ।
कसलाई के थाहा, भोलि त्यस किसिमका नयाँ कदमहरूले हाम्रा आफ्नैलाई पनि आत्महत्या गर्नबाट रोक्नमा मद्दत पुगोस्।
हेर जीवन अनमोल छ, बताउँछ नि फुलले। हेर जीवन अनमोल छ, बताउँछ नि फुलले। अन्धकार बनाउँछ जीवन सानो सानो भुलले।
No! No!